आजबाट साउन महिना सुरु, साउनको स्वागत, हरिया र पहेँला चुराले भरियो बजार, पोतेर मेहेन्दीको रौनक बढ्यो। सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले लिइन् पद तथा गोपनीयताको शपथ, सँगै सम्हालिन् कार्यभार। आफूमाथि आक्रमण गर्नेलाई दिनेश त्रिपाठीले क्षमा दिने भनेपछि रासोपाका समर्थकले पाए सफाई। जनताले रवि लामिछानेमाथि अन्याय नै भयो भनिरहेका छन् भन्दै रासोपाको तर्क। हस्ताक्षर अभियान हो, हतियार होइन, चन्दा सङ्कलन हो, घुसकाण्ड होइन भन्दै मनिष झाको जवाफ। सहकारीको ऋण तिर्छु भनेर घरमा कर्मचारी बोलाएर जुत्ताको माला लगाइयो, पक्राउ पुर्जी जारी गरियो। जसपाले छाड्यो काङ्ग्रेस र एमालेको साथ, जसपा नेपालले फिर्ता लियो सरकारलाई दिएको समर्थन। समर्थन फिर्तासँगै राष्ट्रिय सभामा सरकार अल्पमतमा पर्यो। यता ओली नेतृत्वको सरकारले प्रतिनिधि सभामा गुमायो 2/3 बहुमत। एक थान सांसद हुनु ठुलो कुरा होइन, तर जनताको सेवा गर्नुपर्छ भन्दै कुलमान घिसिङको तर्क। कुलिङ अफ पिरियड प्रकरण रामहरि खतिवड़ासँग छानबिन समितिले बयान लियो। मैले नै बनाएको समिति हो, छानबिन हुनै पर्छ भन्दै समितिको सोधपुछपछि खतिवड़ाको तर्क। घुस प्रकरणमा अनुसन्धानको सुई अब बलराम अधिकारीतिर, कसैले उन्मुक्ति नपाउने महेश बर्तौलाको तर्क। शपथको बेलैमा एक वर्षलाई भनिएको थियो, तन्किन नि सक्छ भन्दै मन्त्री परिषद पुनर्गठनबारे सरकारको तर्क। गल्ती गर्नेलाई आँखा चिम्लिनुपर्छ भन्नेमा सरकार नरहेको मन्त्री गुरुङको तर्क। ओलीले स्पेनमा मान्छे छोडेर आए भन्ने आरोप लगाउने रासोपाका सांसद सोभिता गौतमले नै आत्मआलोचना गरेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको दाबी। जनतालाई खानेपानी दिन नसक्ने देशको नेतृत्वकर्ता ओलीलाई अब कुर्सीमा बस्ने कुनै हक अधिकार नभएको प्रभु शाहको टिप्पणी। भुटानी शरणार्थी प्रकरणमा साथ नपाएपछि देउवासँग बिच्किएका बालकृष्ण खाँड शेखर कोइराला निवासमा मन्दिर आए जस्तै महसुस भएको दाबी। सरकारका गुण र दोषको जिम्मेवारी नेपाली काङ्ग्रेस र एमाले दुवैले लिनुपर्ने कृष्ण सिटौलाको तर्क। ऊर्जा मन्त्रालयमा दीपक खड्काको एक वर्ष, तथ्याङ्कमा उपलब्धि, लोकप्रियतामा खडेरी लाग्यो। 16 साउनलाई राष्ट्रिय कोद दिवस मनाउने सरकारको निर्णय। 1 लाख रुपियाँ घुस लिँदा लिँदै कल्याणपुरमा नेकपा एमालेबाट निर्वाचित मेयर पक्राउ परे। युएईको जेलमा रहेका 120 नेपालीलाई आम माफी दियो। समयमा काम गर्न नसकेपछि टियु मैदानमा दैनिक 2 लाख हर्जना तिरेर काम गर्दै ठेकेदार। पछिल्लो 6.5 महिनामा अमेरिकाबाट 197 नेपाली डिपोर्ट गरिए। भारतको गुजरातबाट 5 नेपाली मजदुरको उद्धार गरियो। जबरजस्ती करणीका अभियुक्तलाई रूपन्देही अदालतले सुनायो आजीवन कारावासको सजाय। सिराहामा प्रेम विवाहपछि युवकले मागे दाइजो बापत 60 लाख नगद र कारसँगै घर। सिभिल इन्जिनियरिङ पढ्ने युवक र बुवा फरार बने। थाइल्यान्डबाट ल्याएको 5 किलो गाँजासहित भारतीय नागरिक पक्राउ परिन्। र आजबाट बीपी राजमार्गमा एक महिनासम्म राति 12 घण्टा यातायात चलाउन नपाइने। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साउन महिनाको 1 गते बिहिबार, यसपसम्म 2025 जुलाई 17 तारिक। यसैगरी आज साउन कृष्ण सप्तमी तिथि सँगै साउने संक्रान्ति लुतो फाल्ने दिन पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल, भिजिट भिसा प्रकरण, कुलिङ पिरियडको विषय यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, विभिन्न नेताहरूको भागदौडसँगै विभिन्न आरोप प्रत्यारोप, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सहकारी ठगी प्रकरणमा तपाईँको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। आजबाट साउन महिनाको सुरु, साउनको स्वागतमा हरिया र पहेँला चुरा पोतेको प्रसङ्गबाट। साउन महिना सुरु भएसँगै बजारमा चहल पहल बढेको छ। साउनमा महिलाहरूले हरियो चुरा पोते मेहेन्दी तथा हरिया कपडा लगाउने प्रचलन भएको कारण व्यापार चलायमान बनेको छ। साउन महिनामा हरियो, पहेँलो र रातो रङका पोतेर चुरा लगाउने चलन रहेको छ, जुन महिना आजबाट सुरु भएको छ। धार्मिक विश्वास अनुसार हरियो रङलाई सकारात्मक सोच, ऊर्जा, शीतलता र शान्तिको प्रतीक मानिन्छ। हरियो रङले प्राकृतिक सौन्दर्यसँग पनि गहिरो सम्बन्ध राख्ने भएकाले महिलाहरू यस महिनामा विशेष रूपमा यस रङप्रति आकर्षित हुने गर्दछन्। विवाहित महिलाहरूको लागि रातो रङलाई सौभाग्य र खुसीको प्रतीक मानिन्छ भने हरियो रङले पारिवारिक समृद्धि र सन्तुलन ल्याउने विश्वास गरिन्छ। साउन महिनामा विवाहित मात्र नभई अविवाहित महिलाहरूले पनि हरियो चुरा पोतेर मेहेन्दी लगाउने, हरियो रङको पहिरन धारण गर्ने परम्परा रहेको छ। हिन्दू धार्मिक मान्यता अनुसार साउनमा हरियो श्रृङ्गार गर्दा बुध ग्रह प्रसन्न भई घर परिवारमा सुख समृद्धि र शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। यस महिनाभरि महिलाहरू व्रत बस्ने, माछा मासु, लसुन प्याज नखाने कतिको परम्परा रहेको छ। नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले पद तथा गोपनीयताको शपथ लिएकी छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। राष्ट्रपति पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रिय सभा सदस्य न्यौपानेलाई मंगलबार संघीय मामिला मन्त्रीमा नियुक्ति गरेका थिए। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्री, सुरक्षा निकायमा प्रमुख, संवैधानिक निकाय प्रमुख, मुख्य सचिव, राजनीतिक दलका नेता तथा कार्यकर्ता लगायत सरिक भएका हुन्। यसअघि उनी नेकपा एमालेको तर्फबाट राष्ट्रिय सभामा सचेतकको भूमिकामा थिइन्। एमालेको केन्द्रीय सदस्य समेत रहेकी नवनियुक्त मन्त्री न्यौपानेले शपथपछि कार्यभार पनि सम्हालेकी छन्। घुस डिलको अडियो प्रकरणपछि प्रधानमन्त्री ओलीको निर्देशनमा राजकुमार गुप्ताले पदबाट राजीनामा दिएपछि न्यौपाने मन्त्रीमा नियुक्त भएकी हुन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफूमाथि आक्रमण गर्ने रासोपा समर्थकलाई क्षमादान दिने भनेपछि उनीहरूले अदालतबाट सफाई पाएका छन्। बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले उनीहरूलाई सफाई दिने निर्णय गरेको हो। यसअघि अदालतले उनीहरूसँग 1-1 लाख रुपियाँ धरौटी माग गरेको थियो। सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछानेको विपक्षमा बहस गरेको भन्दै वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि गत माघ 2 गते काठमाडौँ जिल्ला अदालत परिसरमै साङ्घातिक आक्रमण भएको थियो। त्रिपाठीले आफूमाथि आक्रमण गर्ने ललित कुमार केसी, शीतल राई र महानन्द जैसी विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेका थिए। केसी र राई अदालतले मागेको धरौटी बुझाएर थुनामुक्त भएका थिए भने जैसीले धरौटी बुझाउन नसक्दा कारागार चलान भएका थिए। उनीहरूलाई क्षमा दिने भनेर वरिष्ठ अधिवक्ता त्रिपाठीले बकपत्र गरेपछि न्यायाधीश ढकालको इजलासले केसी, राई र जैसीलाई सफाई दिने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान जारी राखेको छ। अहिलेसम्म 20 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने अहिले भैरवा कारागारमा रहेका छन्। उनी कारागार पुर्याइनुलाई रासोपाले राजनीतिक प्रतिशोध भनिरहेको छ। त्यही प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान जारी राखिएको रासोपाका नेताहरूले बताएका छन्। रासोपाले हस्ताक्षर अभियानलाई वडा तहसम्म विस्तार गरेको छ। ओडा, पालिका, जिल्ला हुँदै प्रदेश भएर केन्द्रमा अद्यावधिक हुने हस्ताक्षर सङ्कलनको क्रममा रासोपाले जनतासँग संवाद पनि गरिरहेको छ। त्यस क्रममा जनताले लामिछानेप्रति सहानुभूति जनाइरहेको नेताहरूको भनाइरहेको छ। जनताले रवि लामिछानेप्रति सहानुभूति जनाइरहेका छन्, अन्याय नै भएको छ भनेर भनिरहेका छन्। रासोपा केन्द्रीय सदस्य विजय जैरूको भनाइरहेको छ। लामिछाने दोषी छैनन् भनेर संसदीय समितिको प्रतिवेदनले नै भनिसकेको भए पनि पछि उनीमाथि अनेकन प्रकारका मुद्दा लगाइएको उनले बताएका छन्। उहाँको कुनै प्रत्यक्ष संलग्नता छैन भनेर संसदीय प्रतिवेदनले नै भनेको अवस्था हो, तर पछि कहिले ठगी, कहिले सम्पत्ति शुद्धिकरण, के के हो, के के मुद्दा चलाइयो उहाँमाथि, उहाँ त कर्मचारी मात्रै हो नि, उहाँको कुनै पनि संलग्नता छैन। पछि गएर सरकार परिवर्तन भयो, दुई तिहाईको सरकार हुने बित्तिकै उहाँ चाहिँ वास्तविक सहकारी ठग भनेर मुद्दा चलाउने कुरा भयो, त्यो चाहिँ प्रतिपक्षी मानसिकता भयो जैरूको भनाइरहेको छ। जनताले पनि यो कुरा यही रूपमा बुझेको तर्क गरे। हस्ताक्षर सङ्कलन गर्ने क्रममा आफूहरूले नेतृत्व र पार्टीको सम्बन्धमा जनतामा कस्तो मनोभावना छ भनेर पनि हेरेको बताएका उनले अभियान सफल भइरहेको दावी गरे। यो अभियानमा कम्तीमा तिहारसम्म लम्ब्याउने तयारी रहेको छ। पुराना राजनीतिक दलका सदस्यता लिएका व्यक्तिहरूले पनि हाम्रै अगाडि सदस्यता च्यातेर हस्ताक्षर गर्नुभएको छ। यस अर्थमा हाम्रो अभियान सफल भइरहेको छ। यसलाई कम्तीमा 2 महिनासम्म लाने तयारी रहेको छ, उनको भनाइ रहेको छ।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सञ्चालन गरेको देशव्यापी हस्ताक्षर अभियानबारे प्रश्न उठ्न थालेपछि प्रवक्ता मनिष झाले त्यसको प्रतिवाद गरेका छन्। उनले पार्टीको अभियानलाई हतियार सङ्कलन नभई हस्ताक्षर अभियान र सङ्कलित रकमलाई घुस नभई स्वैच्छिक चन्दा भएको टिप्पणी गरे। सामाजिक सञ्जालमा एउटा पोस्ट लेख्दै झाले भने, हस्ताक्षर सङ्कलनको अभियान हो, हतियार सङ्कलन गरेको होइन। स्वेच्छाले चन्दा दिनु हुँदैछ, बिचौलियासँग घुस मागेको होइन। पार्टी सभापति एवं पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने अहिले थुनामा रहेका छन्। पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारेर लामिछानेले प्रहरी हिरासतबाटै असार 7 गते 20 पृष्ठको एक दस्तावेज प्रस्तुत गरेका थिए। हस्ताक्षर सङ्कलनको बारेमा उनले त्यही प्रस्ताव गरेका थिए, जस अनुरूप अहिले रासोपाले हस्ताक्षर सङ्कलन गरिरहेको छ। रासोपाको यो हस्ताक्षर अभियान विरुद्ध मुख्यतया सत्तासीन दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रश्न उठाइरहेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित विपक्षी दलहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले मौन समर्थन गरेको देखिएको छ। सहकारीको ऋण तिर्छु भनी कर्मचारीलाई बोलाएर जुत्ताको माला लगाएर भिडियो समेत बनाउने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। ऋणको भाका नाघेपछि घरमा बोलाएर मोरङको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थामा कार्यरत दुई कर्मचारीलाई जुत्ताको माला लगाउने विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। मोरङको मधुमल्ला सेवा केन्द्रका प्रमुख रमेश राई र फिल्ड म्यानेजर सुशीला लामिछानेमाथि गालीगलोच, हातपात र जुत्ताको माला लगाउने मिक्लाजुङ गाउँपालिका 2 निवासी 42 वर्षीय दुर्गामाया लिम्बू र 33 वर्षीय माया मगर विरुद्ध पक्राउ पुर्जी जारी भएको मोरङ प्रहरीले जनाएको छ। मगरले जुत्ताको माला लगाइदिएकी थिइन् भने दुर्गामायाले भने भिडियो खिचेकी थिइन्। अभद्र व्यवहारमा उजुरी दर्ता भएको प्रहरीले जनाएको छ। सहकारीले उक्त कार्यको विरोध गरी विज्ञप्ति नै जारी गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभामा 2/3 बहुमत गुमाएको छ। प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिँदा 188 जना सांसदको समर्थन पाएका थिए। त्यो भनेको 2/3 बढी हो। प्रतिनिधि सभामा 5 सिट रहेको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सरकारले 2/3 बहुमत गुमाएको हो। साथै सरकारमा सहभागी रहेको नागरिक उन्मुक्ति पार्टी नाउपा पनि सरकारबाट बाहिरिसकेको छ। नाउपाको प्रतिनिधि सभामा 4 सिट रहेको छ। प्रतिनिधि सभामा 2/3 बहुमत गुमाएको सरकार राष्ट्रिय सभामा भने अल्पमतमै परेको छ। कुल 59 सदस्यीय राष्ट्रिय सभामा काङ्ग्रेससँग 16, एमालेसँग 11 सिट र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग 1 सिट रहेको छ। काङ्ग्रेस, एमाले र लोसपासँग भएको सिट जोड्दा 28 मात्रै हुन्छ, जबकि राष्ट्रिय सभामा बहुमतको लागि 30 सिट आवश्यक पर्छ। अब राष्ट्रिय सभामा प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्रसँग 17, नेकपा एकीकृत समाजवादीसँग 8, जसपा नेपालसँग 3 र राष्ट्रिय जनमोर्चासँग 1 सिट र वामदेव गौतम गरी 30 सिट रहेको छ। राष्ट्रिय सभा वा प्रतिनिधि सभाबाट विधेयक पारित हुन बहुमतको आवश्यक पर्छ। सरकारले जनतालाई सुशासनको प्रत्याभूत गराउन नसकेको, भ्रष्टाचार, अनियमितता, दण्डहीनता, कमिसन तन्त्र र बिचौलियाहरूको चलखेल नियन्त्रण गर्न नसकेको, संघीयता कार्यान्वयन गर्न कुनै ठोस प्रयास नगरेको, संविधान संशोधन गर्न हालसम्म कुनै प्रयास नभएको निष्कर्षसहित जसपा नेपाल सरकारबाट बाहिरिएको हो। नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशक पदबाट हटाइएको 3 महिनापछि खाडीको यात्रामा निस्किएका कुलमान घिसिङले बहराइन पुगेर आफ्नो उज्यालो नेपाल अभियान सुरु गर्न लागेको बताएका छन्। 18 असारमा बहराइन पुगेर युएई, ओमान र कतार हुँदै 14 दिने यात्रा सकेर नेपाल फर्केका कुलमानले यसबीचमा नेपाली श्रमिकसँग औपचारिक भन्दा धेरै अनौपचारिक संवाद गरे। पत्रकारसँग कुराकानी गरेका उनले यो अभियान नेपालको पूर्ण परिवर्तनको लागि सुरु गरिएको बताए। कुलमानले पूर्ण परिवर्तनको लागि हामीले के के योजना र कार्यक्रम गर्न सक्छौँ, सुशासन कायम गर्न के गर्न सक्छौँ, सम्पूर्ण क्षेत्रको परिवर्तन कसरी गर्न सकिन्छ भन्ने सोचेर अभियान अघि बढाइएको बताए। उनले भने त्यसलाई कार्यान्वयनमा लैजान सक्ने नेतृत्व त आवश्यक पर्ला, त्यो दबाब दिने माध्यम पनि बन्छ। विभिन्न राजनीतिक दलमा राम्रो नेतृत्व जन्मियो भने त्यो पनि एउटा सम्पत्ति हुन्छ। यसैबाट पार्टी खोलेर अगाडि बढ्नुपर्छ भन्ने छैन। कुलमानले तत्कालै पार्टी खोल्ने आफ्नो मनसाय नरहेको बताए पनि उनी ढिलो वा छिटो राजनीतिमा आउने संकेत गरेका छन्। आफूले खाडीमा भेटेका धेरै नेपाली श्रमिकले राजनीतिमा आउन आह्वान गरेको बताउँदै उनले कुनै एउटा सांसद वा व्यक्ति कुनै ठाउँमा पुगेर मात्रै परिवर्तन सम्भव नहुने तर्क गरेका छन्। कुलिङ पिरियड सम्बन्धमा भएको त्रुटि छानबिन गर्न बनेको जीवन परियार नेतृत्वको समितिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडासँग सोधपुछ गरेको छ। सिंहदरबार स्थित राज्य व्यवस्था समितिकै बैठक कक्षमा बुधबार खतिवडासँग समितिले झण्डै 2 घण्टा सोधपुछ गरेको छ। सोधपुछपछि पत्रकारहरूले खतिवडालाई सांसदहरूको कठघरामा कस्तो लाग्यो भन्दै प्रश्न गरेका थिए। म आफै सांसद हुँ, सभापतिको हिसाबले मैले नै छानबिन गर्नुपर्छ भनेर समिति बनाएको हो। जवाफमा खतिवडाले भने, कठघरा होइन, छलफल हो। राज्य व्यवस्था समितिले संघीय निजामती सेवा विधेयकमा अवकाश पाएका कर्मचारीले संवैधानिक नियुक्ति पाउन 2 वर्ष अवधि पर्खनु पर्ने व्यवस्था गरेको थियो, जसलाई बोलीचालीको भाषामा कुलिङ पिरियड भनिन्छ। तर समितिको प्रतिवेदन प्रतिनिधि सभाबाट पारित भएपछि कुलिङ पिरियडसँग बाझिने गरी पुरानो विधेयकको व्यवस्था कायमै राखिएको भेटिएको थियो। सांसदहरूले यसलाई षड्यन्त्रको रूपमा अर्थ्याउँदै आएका छन्। सांसदहरूले छानबिनको माग गरेपछि सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाबाटै छानबिन गर्न विशेष समिति बनाएका थिए। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले घुस प्रकरणमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीमाथि पनि छानबिन हुने बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले घुस प्रकरणका सिनमा आएका र नआएको, आरोप लगाइएका वा नलगाइएका सबैमाथि छानबिन गरिने बताएका छन्। बलराम अधिकारीमाथि पनि छानबिन हुन्छ भन्ने प्रश्नमा उनले भने, यो प्रकरणमा विषयवस्तु उठिसकेपछि राजकुमार गुप्ता सहितको अडियो प्रकरण बाहिर आयो। अडियो प्रकरण पनि अध्ययन गर्ने कुरा हुन्छ, त्यसमा उहाँले मेरो होइन भन्नुभएको छ, हो र होइनको बारेमा पनि अध्ययन हुनेछ। त्यसपछि कहिलेकाहीँ सिनमा आएका वा नआएका, बोलिएका वा नबोलिएका, यसमा को को पात्रहरू रहेका छन्, यस्तो जघन्य अपराधमा लाग्ने मान्छेहरूलाई कानुनी कारबाहीमा त ल्याउनै पर्छ, यसमा कुनै दुई मत भएको कुरा छैन। यदि तथ्य र प्रमाणले दोषी प्रमाणित हुन्छ भने कठोर कारबाहीको दायरामा ल्याइनेछ। घुस प्रकरणमा मुछिएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिएका थिए। उनले मालपोत कार्यालय कास्कीका प्रमुखको सरुवा रोक्न 53 लाख र भूमि आयोग कास्कीको अध्यक्ष बनाउनको लागि 25 लाख गरी 78 लाख घुस डिल गरेको अडियो बाहिरिएको थियो। उक्त अडियोमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको पनि नाम मुछिएको छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद पुनर्गठन हुन सक्ने संकेत गरेका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री हेरफेर गर्नु प्रधानमन्त्री ओलीको अधिकार भएको बताए। उनले भने, मन्त्रीमण्डल गठन पुनर्गठन हुने कुरा ठूलो कुरा होइन, यो ओलीजीको अधिकारको कुरा हो। हामी अहिले समीकरणमा रहेका छौँ, गठबन्धनमा सहमति भयो भने हुन सक्छ। मन्त्रीहरूलाई शपथ खुवाउने बेलामा नै सामान्यतया एक वर्षको लागि भएको बताए। उनले थपे, शपथको बेलामा नै एक वर्ष हो है भन्नुभएको थियो, त्यसपछि तन्किन नै सक्छ, खुम्चिन नै सक्छ। उनले सरकारको एक वर्षको काम उपलब्धिमूलक रहेको भन्दै अर्थतन्त्र पनि सही दिशामा अघि बढिरहेको दावी गरेका छन्। यसैगरी मन्त्री पृथ्वी सुब्बा गुरुङले गल्ती गर्नेलाई आँखा चिम्लिनु पर्छ भन्ने मनस्थितिमा सरकार नरहेको बताएका छन्। मन्त्रीले नैतिकताको आधारमा राजीनामा दिइसकेको र नयाँ मन्त्री पनि आइसकेको भन्दै उनले सरकारले अनुसन्धानको प्रक्रिया अघि बढाउने र दोषी देखिए कारबाही गर्ने बताएका छन्। उनले तथ्य र सत्यमा आधारित भएर सरकार अघि बढ्ने कुरामा स्पष्ट पारे। उनले भने, प्रश्न उठेपछि नैतिकताको आधारमा राजीनामा दिने काम भइरहेको छ। हामी सबै भ्रष्टाचार मुक्त नेपाल चाहन्छौँ, त्यसको लागि भ्रष्टाचार अन्त्य होस् भन्ने चाहना रहेको छ। भ्रष्टाचारी मन्त्री होस् वा कुनै सचिव वा पदाधिकारी जो भए पनि त्यसमाथि कारबाही हुनुपर्छ भन्ने हामी सबैको माग रहेको छ। गुरुङले गल्ती गर्ने जो कोही भए पनि कारबाही हुने स्पष्ट पारेका छन्। साथै केपी शर्मा ओलीको स्पेन भ्रमणको क्रममा भिजिट भिसामा मान्छेहरू छोडेर आएको आरोप लगाउने सांसदले नै आत्मआलोचना गरेको टिप्पणी गरे। ओलीसँग स्पेन भ्रमणमा गएका केही मानिसहरू नफर्किएको भन्ने आरोप निराधार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले संसदमा प्रधानमन्त्री ओलीसँगै गएका केही मानिसहरू प्रधानमन्त्री ओलीले स्पेनमै छोडेर आएको बताएकी थिइन्। आरोप लगाएको भोलिपल्ट सभाको बैठकमै आफूले प्रधानमन्त्री ओलीसँग गएका मानिसहरू नफर्किएको नभनेको बताएकी थिइन्। त्यसपछि लगातार यसबारेमा प्रश्न उठ्दै आएको छ। यद्यपि सरकारले ओली सहभागी हुने कार्यक्रममा भिजिट भिसा मार्फत गएर नफर्किएका मानिसहरू हुन सक्ने भन्दै अनुसन्धान सुरु गरेको छ। ओलीको नेतृत्वमा गएका सबै फर्किएको सरकारको दाबी छ। सोही सम्बन्धमा सञ्चारकर्मीहरूले गरेको प्रश्नमा गुरुङले ओलीसँग कतिजना जाने भन्ने आचार विधि नै रहेको र भरम फिजाइएकोमा आत्मआलोचना सांसद स्वयंले गरिसकेको बताए। मन्त्री गुरुङले स्पेन भ्रमणको क्रममा संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा सरकारी सूचीबाट बाहिर रहेर गएका तर नफर्किएकाहरूको बारेमा सरकारले अनुसन्धान गरिरहेको बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रकृतिले दिएको हावापानीको वितरणमा पनि विभेद गरेको आरोप लगाएका छन्। काठमाडौँको सिंहदरबार स्थित आजपाको संसदीय दलको कार्यालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै शाहले आफै विदेशबाट मिनरल वाटर मगाएर पिउने गरेका ओलीले नेपाली जनतालाई खानेपानी रोकेर मानवता विरोधी अपराध गरेको टिप्पणी गरे। प्रकृतिले हामी सबैलाई हावापानी बराबर दिएको छ, त्यसमा सबैको बराबर हक लाग्छ, तर आफै विदेशबाट मिनरल वाटर मगाएर पिउने ओलीजीले नेपाली जनतालाई खानेपानी रोकेर मानवता विरोधी अपराध गर्दै हुनुहुन्छ। ओलीजीले आफू जनताले तिरेको करबाट विदेशी पानी पिउनुहुन्छ, तर सर्वसाधारणलाई नर्मल पानी पनि नदिएर के गर्न खोज्नु भएको? के जनतालाई खानेपानी दिन नसक्ने देशको नेतृत्वकर्ता ओलीलाई कुर्सीमा बस्ने हक छ? उनले प्रश्न उठाएका छन्। अहिले तराई मधेसमा पानीको हाहाकार रहेको छ। इनार सुकेको, चापाकलबाट पानी आउन छोडेको बताउँदै उनले यथाशीघ्र खानेपानीको व्यवस्था गर्नुपर्ने बताए। साथै काठमाडौँको सुकुम्बासी बस्तीमा खानेपानी सरकारले नदिएपछि आन्दोलन गरिरहेका आम सुकुम्बासी तथा अव्यवस्थित बसोबास संघको माग यथाशीघ्र सम्बोधन गर्नुपर्ने बताए। सुकुम्बासी संघले खानेपानीको माग गर्दै काठमाडौँको त्रिपुरेश्वर स्थित काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको कार्यालय अगाडि दिनौं धरना दिँदै आएका छन्। सुकुम्बासी बस्तीमा खानेपानीको व्यवस्था गर्नुपर्ने उनीहरूको जायज माग समेत सम्बोधन नगरेर ओली आफू नाङ्गै रहेको प्रमाण दिएको गम्भीर टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले विराटनगरको कोइराला निवासमा पत्रकार सम्मेलन गर्दै सभापति शेरबहादुर देउवालाई आफूहरू सफल बनाउन लागिरहेको जिकिर गरेका छन्। उनले भने, सभापति सफल हुनुभयो भने पार्टी सफल हुने हो। सभापतिलाई सफल बनाउन सकिएन भने पार्टीलाई गम्भीर धक्का लाग्छ भन्ने मेरो विश्वास हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। कुनै बेला देउवामा प्रिय पात्र खाँडले फागुनको दोस्रो साता लुम्बिनीको एक कार्यक्रममा संस्थापन समूहको साथ छोड्ने प्रष्ट संकेत गरेका थिए। खास गरी भुटानी शरणार्थी प्रकरणमा थुनिएको बेला देउवाको साथ नपाएको भन्दै उनी असन्तुष्ट रहँदै आएका छन्। खाँडले त्यो कार्यक्रममा अब देश चलाउन सक्नेलाई पार्टीको जिम्मेवारी दिनुपर्ने अवस्था आएको बताएका थिए। उनी धरौटीमा छुटे पनि संस्थापन समूहका नेताभन्दा इतर पक्षकासँग सम्बन्ध विस्तारमा रहेका छन्। उनी जेलमा रहँदा पनि इतर समूहका नेता डाक्टर शेखर कोइरालाले सहयोग गरेको र अन्य नेताहरूले पनि साथ दिएको, तर संस्थापन समूहका नेताहरूले खुलेर साथ नदिएको विषय खाँड निकट नेताहरूले बताउँदै आएका छन्। कोइराला निवासमा पत्रकार सम्मेलन गरेको विषयमा पत्रकारको जिज्ञासामा उनले कोइराला निवास काङ्ग्रेसको पवित्र तीर्थस्थल भएको बताए। उनले यहाँ आउनु कुनै मन्दिरमा आए सरह हुने भन्दै आफू मन्दिरको प्राङ्गणमा आएर यहाँको माटो स्पर्श गरेको बताएका छन्। उनले पार्टीमा कोइराला परिवारको योगदानको पनि प्रशंसा गरेका छन्। विराटनगर महानगरपालिकाका मेयर तथा काङ्ग्रेस मोरङका कार्यवाहक सभापति नागेश कोइराला पनि सँगै रहेका थिए। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनलाई लक्षित गर्दै अहिले गुटगत तयारी भइरहेको छ। सभापतिका प्रमुख दावेदार इतर समूहका नेता डाक्टर शेखर कोइरालाको स्वामित्वमा अहिले कोइराला निवास रहेको छ। सभापति देउवासँग टाढिएका खाँड विराटनगर आएर कोइराला निवासबाटै पत्रकार सम्मेलन गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनले घुमाउरो पारामा गुटका कुरा भने मिलाई मिलाई गरे। पत्रकारले राखेको जिज्ञासामा उनले गुटभन्दा आफू पर रहेको भन्दै बचाउ पनि गरेका थिए।
नेपाली काङ्ग्रेसका सांसद कृष्ण प्रसाद सिटौलाले सरकारले गरेका राम्रा र नराम्रा कामको सम्पूर्ण जिम्मेवारी सरकारमा रहेका दुवै राजनीतिक दलले लिनुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोलेका सिटौलाले सरकारले राम्रा कामहरू पनि गरेको र सबै काम गर्न नसकेको अवस्था रहेको भन्दै सरकारले गरेका गुण र दोषहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवै राजनीतिक दलहरूले लिनुपर्ने बताएका छन्। सांसद सिटौलाले भने, अहिले देशमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार रहेको छ। एमालेको अध्यक्ष देशको नेतृत्वमा रहेका छन्। शिक्षा मन्त्रालय एमालेकै साथीहरूले सम्हाल्नु भएको छ। यो सरकारका गुण दोषको सबै जिम्मेवारी हामी दुवै पार्टीले लिनुपर्छ। हामीले केही राम्रा काम गरेका छौँ, सरकार मार्फत केही गर्न सकेका छैनौँ, गर्दै गरेका छैनौँ त्यो पनि होइन, सबै गरेका छौँ त्यो पनि होइन। जनताको लागि हामीले नै काम गर्ने हो। शिक्षामा तिनै तहकै सरकारको विशेष जिम्मेवारी रहेको छ। सांसद सिटौलाले शिक्षा विधेयक छिटो टुङ्ग्याउनु पर्छ भन्ने मान्यतामा राजनीतिक दलहरू रहेको स्पष्ट पारेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले आफ्नो एक वर्षे कार्यकाल पूरा गरेका छन्। केपी शर्मा ओली नेतृत्वमा काङ्ग्रेस एमाले गठबन्धन बनेको सरकारसँगै ऊर्जा मन्त्रालयको नेतृत्व पाएका उनले एक वर्ष पूरा गर्दै गर्दा उक्त मन्त्रालय चर्चा र विवादको केन्द्रमा रह्यो। यो अवधिमा ऊर्जा मन्त्रालयले केही महत्त्वपूर्ण काम समेत भएको बताएको छ। मन्त्री खड्काको कार्यकालको सबैभन्दा चर्चित र विवादास्पद घटना नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङसँगको टसल र अन्तत उनको बहिर्गमन बन्यो। देशलाई लोडसेडिङ मुक्त गराएर जनस्तरमा लोकप्रिय बनेका घिसिङलाई हटाउन मन्त्री खड्का लागेको आरोपले सुरुदेखि नै उनको कार्यकाललाई असहज बनाएको थियो। अन्तत घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरिएको थियो। आलोचकहरूले प्राधिकरणको नेतृत्व परिवर्तनलाई अनावश्यक राजनीतिक हस्तक्षेपको उपनाम दिएका छन्। घिसिङको बहिर्गमनसँगै प्राधिकरणको अरबौं रुपियाँ विद्युत महसुल बक्यौता असुलीको विषय झनै ओझेलमा परेको आरोप लाग्ने गरेको छ। मन्त्री खड्का र प्राधिकरणसँगको नयाँ नेतृत्वले बक्यौता असुली गर्नुको सट्टा पुनरावलोकनको नाममा असीमित समय पर धकेल्न खोजिएको आरोप लाग्ने गरेको छ। अहिले विवादित रकमको 5% जम्मा गरेमा पुनरावलोकनमा जान सक्ने व्यवस्था गरिएको छ। यही अवधिमा सरकारले ऊर्जा मन्त्रालयका राज्यमन्त्री पूर्णबहादुर तामाङलाई हटाएको थियो। मन्त्रालयभित्र खड्कासँग फरक मत राख्दै आएका तामाङलाई ओलीले हटाए पनि दोष भने खड्कालाई नै आउने गरेको छ। सरकारले हरेक वर्षको साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवस मनाउने निर्णय गरेको छ। 23 असारमा बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै मन्त्री पृथ्वी सुब्बा गुरुङले कोदो दिवस मनाउने निर्णय गरेको सुनाए। 15 असारलाई जस्तै साउनको 15लाई पनि कोदो दिवस मनाउन कृषि क्षेत्रका प्रतिनिधिले आवाज उठाउँदै आएका थिए। केही वर्षदेखि कोदो दिवस विभिन्न सङ्घ संस्थाहरूले मनाउँदै आएका थिए। सिराहाको कल्याणपुर नगरपालिकाका नगर प्रमुख रामपुकार शाह 1 लाख रुपियाँ घुससहित रङ्गे हात पक्राउ परेका छन्। बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले कल्याणपुर नगरपालिकाको कार्यालयबाटै शाहलाई घुस रकमसहित नियन्त्रणमा लिएको हो। उनले उपभोक्ता समितिले पाउनुपर्ने रकम भुक्तानी बापत 1 लाख घुस मागेको सूचना पाएपछि अख्तियारको टोली त्यहाँ पुगेको थियो। थप अनुसन्धान अघि बढाइएको छ। शाह एमालेबाट निर्वाचित भएका थिए। संयुक्त अरब इमिरेट्स युएईले विभिन्न कसुरमा जेलमा रहेका 120 नेपालीलाई आम माफी दिएको छ। इस्लाम समुदायको ईद अल अधाको अवसरमा उनीहरूको बाँकी कैद मिनाहा गरेको अबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। नेपालीहरूलाई आम माफी दिएकोमा दूतावासले युएई सरकारप्रति आभार समेत प्रकट गरेको छ। मजदुरीको अवसरमा त्यहाँ गएका नेपालीहरू विभिन्न कसुरमा जेल पर्ने गरेका छन्। गम्भीर अपराधमा संलग्न बाहेकलाई त्यहाँको सरकारले आम माफी दिएको हो। त्यहाँको सरकारले यसअघि पनि विशेष अवसर पारेर चालचलन सुध्रिएका र गम्भीर अपराध नगरेकाहरूको सजाय मिनाहा गरेर आम माफी दिने गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान स्तर उन्नति गरी प्यारापिट बनाउने र फ्लड लाइट हाल्ने काम नसक्ने ठेकेदार कम्पनीलाई हर्जना लगाइएको छ। सम्झौता अनुसार आयोजनाको कुल रकमको 0.05% दैनिक हर्जना तिर्नुपर्नेछ। दैनिक 2 लाख भन्दा बढी क्षतिपूर्ति बापत रकम तिर्नुपर्ने सहरी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद मैनालीले मैदानको प्यारापिट बनाउन BKOI company JV र फ्लड लाइट जडानको लागि बिसन ईश्वरी जेबीले गत फागुन 19 र 20 गते मन्त्रालय मातहतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयसँग सम्झौता गरेको जानकारी दिए। उनका अनुसार प्यारापिट बनाउन 49 करोड 25 लाख र फ्लड लाइट जडानको लागि 47 करोड 37 लाखमा सम्झौता भएको थियो। संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका प्रमुख चक्रवर्ती कण्ठले यही असार 30 गते ठेकेदार कम्पनीलाई निर्धारित समयमा काम नसकेपछि हर्जना लाग्ने जानकारी गराइसकिएको बताएका छन्। अमेरिकाबाट नेपाली धमाधम डिपोर्ट हुन थालेका छन्। अमेरिकाको एरिजोना र हवाईबाट डिपोर्ट भएर जेठ 26मा 37 जना काठमाडौँ आएका थिए। उनीहरू ओम्नी एयर इन्टरनेसनलको चार्टर विमान मार्फत नेपाल फिर्ता भएका हुन्। त्यसयता पनि डिपोर्ट हुने क्रम रोकिएको छैन। जेठपछि पनि डिपोर्ट हुनेको संख्या 24 जना पुगेको विभागका महानिर्देशक गोविन्द रिजालले बताए। 2025 जनवरीदेखि अहिलेसम्म 197 जना डिपोर्ट भएर फर्केका छन्। पछिल्लो 6.5 महिनामा 197 जना डिपोर्ट भएर फर्किएका छन्। सो अवधिमा अमेरिकाले दुई पटक चार्टर विमान मार्फत नेपालीहरूलाई फिर्ता पठाएको छ। रिजालका अनुसार नियमित उडानबाट फ्याट्टाफुट्टा नेपालीहरू आउने क्रम जारी रहेको छ। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै त्यहाँको प्रशासनले आप्रवासीहरूप्रति कडा नीति अपनाएको छ। त्यसपछि त्यहाँको कानुन उल्लङ्घन गर्नेहरू धमाधम डिपोर्ट हुन थालेका छन्। कामको सिलसिलामा भारतको गुजरात पुगी असहज परिस्थिति झेलिरहेका 5 नेपाली मजदुरको सकुशल उद्धार गरिएको छ। गुजरातको जोहरापुर गाउँस्थित रामदेव कोल्ड स्टोरमा काम गर्ने सप्तरी जिल्ला तिरहुत गाउँपालिका र हनुमाननगर कंकालिनी नगरपालिकाका 5 जना मजदुरको उद्धार गरी उनीहरूलाई परिवार समक्ष जिम्मा लगाइएको छ। तिरहुत गाउँपालिकाका अध्यक्ष विजय यादवका अनुसार काम लगाउने ठेकेदारले कुटपिटसहित मानसिक तथा शारीरिक यातना दिने गरेको र सम्झौता अनुसारको पारिश्रमिक दिनुको सट्टा कार्यक्षेत्रमा डर धम्की देखाई श्रम शोषणमा परेका तिरहुतका 4 का 60 वर्षीय सकलदेव सदा र हनुमाननगर कंकालिनी 8 का 28 वर्षीय चन्दन खङ्ग एवं शैलेन्द्र सदासहित 5 जनालाई सकुशल उद्धार गरिएको छ। अध्यक्ष यादवले पीडित मजदुरहरूको उद्धार गरी नेपालसम्म ल्याउने काममा सञ्चारकर्मी समेत रहेका साइबर सुरक्षा विश्लेषक कुमार अभिनवको सक्रियता तथा नेपाल राष्ट्रिय मुसहर संघको सहयोग र समन्वयमा उनीहरूलाई उद्धार गरिएको स्पष्ट पारेका छन्। जिल्ला अदालत रूपन्देहीले नाबालिकालाई जबरजस्ती करणी गरी हत्या गरेको अभियोगमा एकजनालाई आजीवन कैद सजाय सुनाएको छ। रूपन्देहीको मर्चवारी गाउँपालिका वडा नम्बर 1 खुरखुरियाका अकबर अली भनिने अहमद अली दर्जीलाई रूपन्देही जिल्ला अदालतले कैद हुने फैसला सुनाएको छ। 8 वर्षीय बालिकालाई जबरजस्ती करणीपछि हत्या गरेको अभियोगमा गत असार 29 गते जिल्ला न्यायाधीश अशोक कुमार बस्नेतको इजलासले दर्जीलाई आजीवन कैद हुने फैसला सुनाएको हो। जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालका अनुसार दर्जीले 2080 साल पुस 13 गते बालिकालाई जबरजस्ती करणीपछि हत्या गरेर नालीमा फालेको अवस्थामा शव भेटिएको थियो। घटना विवरण अनुसार विद्यालयबाट घर फर्किँदै गरेकी बालिकालाई बाटोमा एक्लै भेटेपछि दर्जीले बुवाले खेतमा पानी लगाउँदै गरेको र बुवा भएको खेतमा पुर्याइदिन्छु भनेर फकाएर एकान्त स्थानमा लगेर जबरजस्ती करणीपछि हत्या गरेका थिए। अदालतले गरेको फैसलामा पनि दर्जीले बालिकालाई फकाई फुलाई एकान्त स्थानमा लगेर मदिरा सेवन गरी जबरजस्ती करणीपछि हत्या गरेर फालेको उल्लेख रहेको छ। बालिकालाई साइकलमा चढाएर लगेको देखेका प्रत्यक्षदर्शीले केरकार गर्दा पनि दर्जीले केही खुलाएका थिएनन्। घटना जानकारी भएपछि पक्राउ परेका दर्जीले प्रहरीको केरकारपछि भने बालिकाको हत्या गरेर स्वीकार गरी उनलाई फालेको स्थान समेत देखाएको प्रहरी अनुसन्धानमा उल्लेख रहेको छ। सिराहामा एकजना युवकले प्रेम विवाहपछि ठूलो परिमाणमा दाइजो मागेर पत्नीलाई यातना दिएको घटना सार्वजनिक भएको छ। अर्नमा गाउँपालिका 2 बर्मापुरी घर भएका 24 वर्षीय मुकेश प्रधान सुडी र उनको परिवार मिलेर 23 वर्षीय मनिषा कुमारी गामीलाई यातना दिएका हुन्। प्रेम विवाह गर्दा मुकेशले दाइजो लिन्न भनेको पीडित मनिषाको भनाइरहेको छ। तर विवाह गरेसँगै 60 लाख नगद 20 तोला सुन र कार र राजमार्गमा पर्ने बन्दीपुर भन्ने ठाउँमा खरिद गरिदिन दबाब दिएपछि उनले प्रहरी कहाँ जाहेरी दिइन्। प्रहरीले अनुसन्धान सकेर सो मुद्दा अदालतमा दर्ता गरेको छ। 2082 जेठ 7मा मनिषाले दाइजो विरुद्धको कसुरमा श्रीमान, सासू र ससुरालाई विपक्षी बनाएर जाहेरी दिएकी हुन्। मनिषाको जाहेरी दर्ता गरेर प्रहरीले 48 वर्षीय ललिता कुमारी प्रधान सुडीलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। अदालतको आदेशले उनी 1 लाख धरौटीमा रिहा भएकी छन्। प्रहरीले 50 वर्षीय गौरी शङ्कर प्रधान सुडी, 48 वर्षीय ललिता कुमारी प्रधान सुडी, 24 वर्षीय मुकेश प्रधान सुडीलाई प्रतिवादी कायम गरेको छ। मनिषाको माइती घर कर्जनाहा नगरपालिका 2 बन्दीपुर हो। ललितपुरमा ब्याचलर अफ सिभिल इन्जिनियरिङको 7औं सेमेस्टरमा अध्ययनरत मुकेश प्रधान सुडी र उनका बुवा गौरी शङ्कर प्रधान सुडी विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको छ। तर यो सामग्री तयार गर्दै गर्दासम्म उनीहरू पक्राउ पर्न सकेका छैनन्। थाइल्यान्डबाट ल्याएको 5 किलो गाँजासहित प्रहरीले एकजना भारतीय नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा 30 वर्षीय लियाओन फुङथर रहेकी छन्। असार 30मा एयर एसियाको उडान मार्फत काठमाडौँ आएकी उनलाई विमानस्थलबाट पक्राउ गरिएको लागु औषध नियन्त्रण ब्युरोका एसपी जनकबहादुर साईले बताए। आरोपी विरुद्ध प्रहरीले अनुसन्धान अघि बढाएको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रे प्लान्चोक खण्डमा आज साउन 1 गतेदेखि मसान्तरसम्म रातिको समयमा 12 घण्टा यातायात सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय धुलीखेलमा भएको सुरक्षा समिति बैठकले काभ्रे सडक खण्डको काभ्रे भन्ज्याङदेखि सिन्धुलीको सिमाना नेपाल थोकसम्म एक महिनाको लागि रातिको समयमा सवारी सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। मनसुन सक्रिय रहेकाले प्रभावित विपदजन्य घटना हुन सक्ने भन्दै जोखिम न्यूनीकरणको लागि साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म एक महिनाको लागि यातायात सञ्चालनमा रोक लगाउने निर्णय भएको जिपरका काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठले जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।